नमस्कार सबैजनालाई। आज फागुन 21 गते भोट हाल्ने दिन र ठाउँ ठाउँमा सबैजनाले भोट हालिराख्नु भएको छ। अनि मैले भोट हालेको फेसबुकमा पोस्टहरू पनि देखिरहेको छु। सुशीला कार्की म्याम, हाम्रो बालेन शाह अनि धेरैजनाले भोट हाल्नु भएको फेसबुकमा पोस्टहरू पनि आइरहेको छ। त्यो देख्दा चाहिँ मलाई कस्तो खुसी लागेको छ र म आफू कामको व्यस्तताका कारणले गर्दा गाउँसम्म पुगेर भोट हाल्न नसकेको हुँदा दुःख पनि लागिरहेको छ होइन। देशले एउटा चेन्जेस चाहिरहेको छ अनि हामी किन यसलाई चेन्ज नगर्ने? अनि हामी यो मेरो, यो तेरो, यो राम्रो, यो नराम्रो किन भन्ने? एकपल्ट चान्स दिउँ न हो, किन भन्नु न। र पक्कै पनि सम्पूर्णले जो जतिले भोट हाल्नुभयो उहाँहरूले पक्कै पनि राम्रोलाई नै छानेर हाल्नु भएको छ भन्ने आशा गरेको छु। अब त हामी भोटको त शुभकामना मात्रै हो होइन, अब राम्रो निर्णयको अपेक्षामा पनि छौँ। पक्कै पनि यसको निर्णय चाहिँ राम्रै आउँछ होला भन्ने अपेक्षा हो र मलाई खुसी पनि लागिरहेको छ होइन। आज यो चुनावी माहौल हुँदा भोटको जुन सफल तरिकाले भइरहेको छ, कोही कोही ठाउँमा चाहिँ म अलि गाजङगुजुङ पऱ्यो भनेको सुनि पनि रहेको छु होइन। तर जे होस्, यो यसपालिको चुनाव चाहिँ राम्रै हुन्छ भन्ने आश गरेको छु र देशले एउटा चेन्ज पनि खोजिरहेको छ, त्यसैले हामी जुट्नुपर्छ होइन। र पक्कै पनि राम्रो हुन्छ होला भन्ने आशा गरेको छु र राम्रो होस्, यही छ भगवान्सँग मेरो कामना। पक्कै पनि राम्रो हुनेछ होइन त गाइज? जय नेपाल।